अब देख्नलाई मान्छेले भन्छन् ए बिएनबीको साउजी आज दुध बोकेर हिँडेको छ, हरेक कुरा आउँछन् यहाँ।
हजुर।
तर त्यो कुरा गर्ने मान्छे चाहिँ बिहानदेखि बेलुकासम्म दैलो थुनेर चाहिँ कोठाभित्र सुत्ने र साँझ परेपछि भट्टीमा गएर 12 बजीसम्म रलिने मान्छेहरूको कुरा हो त्यो। अब ठ्याक्कै चाहिँ अब साना ठुला गर्न भ्या छैन। सरदर अहिले 100वटा बाख्रा त छन्, ठुलै माउ मात्रैको क्षमता हो यो 100को।
हजुर।
तर यो ग्रामीण क्षेत्रको जुन कुरा छ, अब बालापन त यहीँ बित्या हो, हेर्नुहोस्, नाङ्गै भुतुङ्गै भोकै तिर्खै दुःख सुख सबै कुरा त यहीँ व्यतीत गरियो नि त, होइन?
हजुर। हजुर।
अब यो बजार पनि पैसाले सुख दिने रहन्छ है, कम्तीमा श्रम र आफ्नोपन चाहिँ आफ्नै ठाउँमा पाइँदो रहेछ भनेर त्यसले चाहिँ मलाई यो शिक्षा कहाँबाट भयो भने अघिल्लो वर्ष मेरो 18-19वटा बाख्रा मरे क्या।
एकैपटक?
यही समय, यो साउन असार साउनको यही समयमा।
हजुर।
अनि अब यहाँ भेटनरी शाखा त उही नामैका छन् हेर्नुहोस्। म पहिला 2007बाट 9 कतार बसिया हो, त्यसपछि 3 वर्ष दुबई अबुधाबी बसिया।
हजुर। नेपालमा यस्ता पनि मान्छे भेटिन्छन्, सहरको सुख सयल छोडेर गाउँमै रमाउँछन्, आफू जन्मिएको माटोमा रमाउँछन्, गोबरमा रमाउँछन्, हिलोमा रमाउँछन्। नमस्ते, म माझा गरे। म यो किन भन्दैछु भने मेरो छेउमा एकजना दाजु देख्नुभएको छ नि तपाईँले, उहाँले यो ठाउँमा के के गर्नुभएको छ त, योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा दाजुबाटै सुनौँ। आउनुहोस् है त, लागौँ ढिला नगरिकन। दाजु नमस्ते।
नमस्ते हजुर, नमस्कार।
हजुरको परिचयबाटै सुरु गरौँ न।
हजुर, म यामकुमार मैनाली कालिदास, बारदशी गाउँपालिका वार्ड नम्बर 5 को यो घोडामारा टोल एरियाबाट हो।
हजुर। हजुर।
विशुद्ध किसान है।
विशुद्ध कृषक भन्नुभयो होइन?
हजुर।
तपाईँसँग अहिले के के छ कृषि सम्बन्धी, कृषिसँग जोडिएका कुराहरू के के छन् अहिले?
अब विशुद्ध किसान चाहिँ कुन अर्थमा भने हाम्रो जुन सृष्टि भयो, हामी जुन धरतीमा आयौँ, यो सुरुमै हामी आएर जन्मिएको ठाउँ चाहिँ थाकथलो यही हो।
हजुर। हजुर।
म जन्मिएको ठाउँ अलिक पर छ, म त्यहाँ पनि हजुरहरूलाई पुर्याउँछु।
हजुर।
अब बुवाकै अघि पछि यिनै खेतबारी, यिनै चाहिँ जमिन भूगोलमा हामी जन्म्यौँ हुर्क्यौँ है।
हजुर।
अब समय सँगसँगै जीवन व्यतीत गर्ने र आय आम्दानीको स्रोत खोज्दै खोज्दै बिचमा चाहिँ देश विदेश पनि गइयो।
हजुर। अहिले जस्तो हामी यो तपाईँको कम्पाउन्डभित्र छिर्दैछौँ अब होइन, यो कम्पाउन्डभित्र के के राख्नु भएको छ अहिले, के छ हामीसँग यहाँ?
हजुर, होइन, यहाँ एकपल्ट तपाईँ हामीले चाहिँ कृषिलाई नै आधार बनाऊँ, यो बाहिरी कुरा व्यापार बिजनेस चाहिँ एउटा क्षणिक हो भन्ने सोचेर हामीले यहाँ लोकल कुखुरा अनि बट्टाई, त्यसपछि ब्रोइलर कुखुरा, त्यसपछि तपाईँको बाख्रा, अनि माछा पोखरी पनि थियो यहाँनिर, माछा पनि हालेका थियौँ।
हजुर। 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 हजुर।
तर राज्यको नीति नियम र जुन राज्यको उदासीनताले गर्दा व्यवसायलाई ठिक टुङ्गामा डोर्याउन सकिएन।
हजुर।
अहिले पनि त्यो सोचलाई चाहिँ मारेको छैन, होइन? यसलाई अब के गर्नुपर्छ भन्ने सोच चाहिँ राखिराखेकै छ।
हजुर।
तर अब जे कुरा गर्न पनि आर्थिकै कुरा जोडिँदो रहेछ।
हजुर।
अब यहाँ अहिले एक त काम गर्ने कामदारको समस्या, दोस्रो नम्बर यहाँ उत्पादन भएको चिजलाई ठ्याक्कै त्यो लागत खर्च चाहिँ निकालेर नाफामुखी हुनै सकिएको छैन कि।
हजुर।
त्यसले गर्दा पछिल्लो समय लगभग म चाहिँ देश विदेश गएर आइसकेपछि पनि
हजुर।
बजारमुखी भन्दा पनि आफ्नै धरातल र आफ्नै स्रोत साधन आफ्नै ठाउँलाई के गरौँ भनेर 70 सालमा सूर्योदय पशु फर्म भनेर
हजुर।
एउटा फर्म सञ्चालन गरेका थिएँ।
हजुर।
त्यहाँ चाहिँ मैले 15वटा गाईबाट व्यवसाय सुरु गरेका थिएँ।
हजुर।
तर अब त्यो पनि सफल हुन सकिएन, किनभने 72को भूकम्प जब आयो, मेरो दुध बिर्तामोडमा 70 सालमा श्याम मिष्टान्न र कलकत्ता मिष्टान्नले 65 रुपियाँ पर लिटरले लिन्थ्यो।
हे हजुर।
म आफै पुर्याउन जान्थेँ, बिहानको पनि बेलुकाको पनि।
हजुर।
तर त्यो भूकम्पपछि चितवनदेखिको दुध पूर्व आइदियो। अब 65ले बेच्दै गरेको दुध 45ले माग्न थालिसकेपछि अब यो पेसो स्थायी रहन्छ भनेर मैले लगभग 72 पछि व्यवसायलाई घटाउँदै घटाउँदै 72-73मा त्यो व्यवसायबाटै हात झिकेँ।
हजुर। ए गाई पालन व्यवसायबाट पुरै हात झिक्नुभयो।
पुरै पुरै खाली गरेँ, गोठै खाली गरेँ।
हजुर।
किनभने किसानले चाहिँ हरेक गरेर चाहिँ आर्थिक सङ्कलन गरेर ब्याङ्कको ब्याज लिएर चाहिँ कुनै व्यवसाय सञ्चालन गर्छ भने
हजुर।
त्यो लगानीबाट प्रफिट भएन भने त त्यहाँ अल्मलै रहने कुरा त भएन भन्ने लागेर म लगभग 2073 सालमा कृषि व्यवसायबाट पलायन नै भएँ।
हजुर। हजुर। 2000।
र 72 पछि वृद्धामोड चाहिँ व्यापारको सिलसिलामा
हजुर।
गइयो। अब त्यहाँ पनि सुरु सुरु अवस्था त ठिकै ठिकै जस्तो थियो, त्यसमा पनि मन भरियो के सर। पछिल्लो समय 77 पछि अब यो व्यापार पनि स्थायी रहन्छ भनेर आफ्नै ठाउँ आफ्नै क्षेत्रमा फेरि कृषिमै जोडिनुपर्छ भनेर 77 पछि फेरि म ब्याक भएको छु घोडामारा।
ए हजुर। हजुर। अहिले घोडामारा भन्ने ठाउँमा।
अहिले घोडामारै छु।
अहिले चाहिँ तपाईँको यो खोरमा होइन, तपाईँ बोल्नु हुँदा हुँदै हामी बाख्राको खोरमा आइपुग्यौँ।
हजुर हजुर, यो चाहिँ
तपाईँसँग अहिले कुन कुन जातका बाख्रा छन्, यहाँ कति छन्?
अहिले लगभग यस्तो हो सर, अब व्यवसायबाट देशको तरलता र लगानी सुनिश्चितताको भविष्य अन्धकारमय देखेर म चाहिँ यता झरेँ।
हजुर।
झरिसकेपछि मैले 74बाट एउटा घोडामारा मिश्रित कृषक समूह पनि सञ्चालन गरिरहेको थिएँ। व्यवसाय वृद्धामोड भए पनि गाउँको एउटा चाहिँ किसानहरूलाई एक ठाउँमा उभ्याएर राज्यको सेवा सुविधालाई चाहिँ यही क्षेत्रमा ल्याउनुपर्छ भनेर म वृद्धामोडको व्यवसाय गर्दै गर्दा पनि त्यो फर्म, त्यो समूह सञ्चालनमै थियो। अनि 77 पछि अब शिक्षा र कृषि सुधार्नुपर्छ भन्ने मेरो कन्सेप्ट बनाएँ होइन।
हजुर। हजुर।
सबभन्दा पहिला आउने बित्तिकै त्यो चाहिँ घोडामारा स्कुल दक्षिणपट्टि मेरै घर अगाडिपट्टि गणेश पाञ्चायन मन्दिरको स्थापना गरियो।
आउने बित्तिकै। हजुर।
आउने बित्तिकै त्यहाँ हाम्रो एउटा सिद्धिविनायक कीर्तन मण्डली छ। हामी 30-32 घर परिवारको चाहिँ एउटा साझा त्यो चाहिँ धार्मिक संस्था नै भनौँ होइन।
हजुर।
त्यो गरिसकेपछि अब शिक्षा र कृषि सुधार्नुपर्छ भन्ने कन्सेप्ट बनाएकै हो। पछिल्लो 3 वर्ष म नजिकै आफू पढेको यो नजिकै उत्तरपट्टि तपाईँले देख्नुहुन्छ श्री घोडामारा आधारभूत विद्यालय।
हजुर।
मैले 2046 सालको, म त्यतिखेर त प्राथमिक स्कुल थियो, त्यहाँको फर्स्ट बोय हो। 46 सालमा यहाँबाट होलपोस्ट भएर म फुलबारी स्कुल गएको हो।
2046 सालमा। हजुर।
अब पछिल्लो समय राजनीतिक उथल पुथल, आफ्नो पनि चाहिँ जीविकोपार्जनको सवालमा स्थायी रूपमा त्यसलाई त्यहाँ समय दिन नसकेको होइन। अनि जब चाहिँ फेरि रिभर्स भइसकेपछि लगभग यो 3 वर्ष बितेको 3 वर्षमा अब अहिले तपाईँहरूले त्यहीँ गएर पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
हजुर।
लगभग यी राता टिन भएका स्कुलहरू जम्मै दुधी तला ढलाइमा लगेर चाहिँ एउटा आधुनिक शिक्षाको परिकल्पना अनुसार चाहिँ त्यहाँ गरिसकिएको छ।
हजुर।
र पछिल्लो समय अब शिक्षासँगै कृषिलाई सुधार्नुपर्छ भनेर यो जुन 74 सालको हाम्रो घोडामारा मिश्रित कृषक समूह मार्फत किसानहरूलाई एक ठाउँमा जोड्ने प्रयासका बावजुद हामीले 76-77मा सामूहिक खेतीको रूपमा आलु खेती सुरु गऱ्यौँ।
हजुर। आलु खेती। हजुर।
सामूहिक आलु खेती गऱ्यौँ। अनि आलुले मात्रै भएन भन्ने कुरा भइसकेपछि एउटा राज्यले किसानलाई गरी खाने गरी बाख्राको बृहत्तर पकेट प्याकेज भनेको 75-25 को कार्यक्रम चाहिँ हामीले यो घोडामारा मिश्रित कृषक समूह मार्फत सञ्चालन गरेकै हो।
हजुर।
अब त्यसमा अहिले पनि यो क्षेत्रमा लगभग हामी 39 जना किसानहरू छौँ यो घोडामारा यो वार्ड नम्बर 5मा।
यो क्षेत्रमा। हजुर। हजुर।
त्यसमा 30वटा खोर त 1 लाखको, यो तपाईँले अगाडि देख्नुहुन्छ यो 3 लाख हो, यस्तै 30वटा खोर निःशुल्क किसानहरूलाई
हजुर। ए हजुर।
चाहिँ दिइसकेका छौँ, हस्तान्तरण गरिसकेका छौँ।
ए तपाईँहरूको कृषक समूहले नै?
समूह मार्फत हो, समूह मार्फत निःशुल्क 1 लाखको खोर हो।
हजुर। हजुर।
त्योसँगै हामीले चापा कटर भनेको घाँस काट्ने मेसिन, तपाईँको ब्याड बोकाहरू, बाख्राहरू, अनि चाहिँ सैलेज मेसिन, जुन सैलेज बनाउने मेसिन अहिले तपाईँलाई देखाउँछु, यो चाहिँ यहीँ छ, हाम्रो साझा हो।
हजुर। हजुर। हजुर।
त्यसरी त्यही बाख्राको बृहत्तर पकेट प्याकेजलाई नै कन्टिन्युटी दिने गरी अब यसलाई पनि हामीले त्यसैमा समाहित गरेर मेरो जुन सूर्योदय पशु फर्म थियो त्यसलाई पनि त्यसैको प्याकेज अन्तर्गत मैले यो सञ्चालन गरेको छु।
हजुर। ए अहिले तपाईँले जस्तो अब यो बाख्रा पालन गरिरहनु भएको छ होइन, यो खोरको डिजाइन छ नि, यो खोरको डिजाइन तपाईँ आफ्नै हो कि?
हजुर हजुर, आफ्नै हो यो, एकदम एकदम आफ्नै डिजाइन हो।
आफ्नै? हजुर।
अब यसमा खर्चको हिसाब गर्ने हो भने लगभग लगभग यहाँ 14-15 लाख रुपियाँ खर्च भएको छ।
15 लाख जति।
हजुर, यसको जुन अब यो जम्मै तल फलामको डिजाइन चाहिँ आफैले गरिएको हो है।
हजुर।
अब यसमा अब एउटा व्यावसायिक रूपमा गइसकेपछि कम्तीमा खोरको व्यवस्थापन त राम्रै गरौँ भन्ने हो होइन।
हजुर। हजुर।
अब पहिला पनि मैले सूर्योदय पशु फार्म गर्दै गर्दा बाख्रा र गाई सँगसँगै गरे हो, तर त्यतिखेर यसरी व्यावसायिक अलिक थिएन, अस्थायी खोरहरू थिए।
हजुर। हजुर।
यसमा जम्मै यो फलामको बिम राखेर होइन, माथि पनि फलामै फलाम हो, यो तलको चिलाउनेको काठ हो।
हजुर। हजुर। ए यो सबै माथि फलामको बिम छ, यो तलपट्टि रहेको।
हजुर, यो चिलाउने हो, यो पहाडको चिलाउने काठ हो।
हजुर। ए हजुर।
अनि यसलाई चाहिँ अलि व्यवस्थित गरौँ है भनेर यो कोठा कोठा सिस्टममा, अब उतापट्टि 3टा कोठा छन्, यतापट्टि 3टा।
हजुर। यो क्षमता कतिको हो दाजु? यो
यो क्षमता चाहिँ यहाँ 100वटा बाख्रा।
100वटा बाख्राको क्षमता।
हजुर, यो घाँस हाल्न, अब घाँस हाल्नको लागि सहज होस् भनेर।
यो बिचमा ग्याप राख्नुभयो नि, यो किन? ए अर्को तपाईँको खोरमा नि यो मैले अन्यत्र कहीँ नदेखेको कुरा म तपाईँलाई भन्दैछु ल।
एकदम एकदम हजुर
कस्तो भने अन्यत्र जाँदाखेरि घाँसहरूको मात्रै भेटिन्छ ढुँडमा कि खाली भेटिन्छ, तपाईँकोमा चाहिँ अब यो मकैको खोसेलाहरू होइन, अब यो प्रशस्त देखेँ, तीमाथि टुक्रेको पनि देखेँ।
हजुर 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 हजुर।
बाख्राले मकैको खोसेल्टा पनि मजाले खान्छ दाजु?
यस्तो छ, हामीसँग के कुरामा नलेज अलि भद्दा हो भने हामी सबै किसानहरूलाई भन्छौँ है, फेरि हामी हरियो घाँस खुवाउँदाखेरि गाईबस्तु बलियो हुने भन्ने हाम्रो कन्सेप्ट छ।
हजुर।
तर वास्तवमा हामीले सिधै हरियो घाँस खुवाउँदा त्यो तपाईँको रोगको घरै हामी बाख्रा बस्तुलाई खुवाइराखेका हुन्छौँ। बर्खा समय त्यति जोखिम हुन्छ, तपाईँको पानी परिसकेपछि त्यहाँभित्र त्यो जमिनमा भएको ब्याक्टेरियाहरू जम्मै त्यो घाँसमा बसेको हुन्छ, पानीको लेभल तल हुन्छ, त्यो सिधै घाँसमा तैरिएर बसेको हुन्छ।
हजुर। हजुर।
अब हामी चाहिँ मौका छोपेर पानी रहने बित्तिकै सिधै जाने, काट्ने, ल्याएर गडङगडुङ हालिदिइहाल्ने। त्यसले चाहिँ मलाई यो शिक्षा कहाँबाट भयो भने अघिल्लो वर्ष मेरो 18-19वटा बाख्रा मरे क्या,
एकैपटक?
ओहो,
यही समय, यो साउन असार साउनको यही समयमा।
हजुर।
अनि अब यहाँ भेटनरी शाखा त उही नामैका छन् हेर्नुहोस् होइन।
हजुर।
अनि के रहेछ त भनेर खोजी गर्दै जाँदा यो सुक्खा घाँसमा चाहिँ रोग प्रतिरोधात्मक कुरा र चाहिँ यो जीवनलाई बचाउन सकिन्छ भन्ने कुरा भएपछि झरीपानीमा म पराल र यही खोसेला मात्रै खुवाउने हो।
हजुर। ए झरी पानीमा चाहिँ पराल खोसेला, अनि दानाहरू दाजु दाना पर्दैन?
हो, दाना त छ होइन, अब यो यिनीहरूको भुँडी भर्ने कुरामा त दानाले मात्रै त्यो डाइजेस्ट पनि हुँदैन नि त, पचाउँदैन, छेर्छन् होइन।
हजुर। हजुर।
त्यसले गर्दा त्यो पेट चाहिँ उक्सिन र त्यो चाहिँ स्वस्थ हुन कम्तीमा पेट त भरिनु पर्यो।
हजुर।
पऱ्यो।
अनि यो खाइसकेपछि तपाईँको बाहिर चाहिँ भुस पिठोसँग चोकर दाना मकैको पिठो सिठो हालेर दिएपछि पानी प्रशस्त खान्छन्।
हजुर।
त्यसले गर्दा बाख्राको मर्ने जुन समस्या हुन्छ नि त्यो चाहिँ अहिले छैन।
हजुर।
अब ठ्याक्कै चाहिँ अब साना ठुला गर्न भ्या छैन। सरदर अहिले 100वटा बाख्रा त छन्, थोलै माउ मात्रैको क्षमता हो यो 100को।
अहिले पनि 100वटा।
खसी बनाउँदिनँ। मेरो चाहिँ एउटा समस्या के हो भने म जब दुध थाक्छन्, पाठी भयो भने 4500 5000 हो, पाठो भयो भने 8,000 8,500
हजुर।
ए
दुध छोड्ने बित्तिकै?
छोड्ने बित्तिकै। अब त्यसलाई तपाईँको 2 वर्ष राख्दा पनि 2000 20,000 भन्दा माथि जाँदैन, अनि थाक्ने बित्तिकै 8 8.5मा बिक्छ भने।
हो,
अब तपाईँले यो सुरुमा यो जामुना पारी हो,
जस्तो यही अगाडि छ। ए यसको
ए जामुना पारी। हजुर।
यो जामुना पारी हो, यो अहिले चौथो बेतमा छ,
अहिले सरदर आयु कति भयो? ए हामीले बेडको हिसाबले पनि आयु
यो बेतको हिसाबमा यो चौथो बेतमा छ।
यसको बिमा गर्नु भएको छ?
एकदम यो बिमा नहुँदा त व्यवसाय त त्यसै जोखिम हुने भयो।
हजुर।
तर यहाँ पनि समस्या समस्या छन् सर। अब राज्य सरकार र यी बिमाका कुरा त तपाईँको निकाल्दै ननिकाल्ने जम्मै तस्करहरू नै हुन् हेर्नुहोस् होइन। तर मर्नुभन्दा बौलाउनु ठिक भन्ने हिसाबले यो आशाको बार हो, आशाको बार हो।
आशाको बार मात्रै।
तपाईँको पहुँच भएन भने यहाँ सिफारिस लिएर, कृषि शाखाको सिफारिस लिएर अनि त्यहाँको तपाईँको त्यो बिमामा त्यो क्लेम गरेको पैसालाई त्यो डकुमेन्ट मात्रै बनाउनलाई जो कोहीले सक्दैन, त्यो किसानको बसभन्दा बाहिर हो क्या।
भनेपछि हामी त्यो पाटोमा अहिले नजाउँ, किन
नजाउँ त्यता, त्यो
एउटा एउटा
भद्रगोल छ।
पहाड हो, त्यता नजाउँ।
एउटा कुरा चाहिँ अलिकति मलाई जानकारी दिनु दाजु, एउटा कुरा चाहिँ सोध्नै मन लागेको।
हजुर
जस्तो अब यही बाख्रा छ नि हाम्रो, यो बाख्रा छ, यसको अब एउटा निश्चित मूल्याङ्कन गरेर बिमा गरेको हुन्छ होइन?
हजुर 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 हजुर
यदि भइपरि आउने घटनामा परेर यो बाख्राको मृत्यु भयो भने कति पर्सेन्टसम्म बिमा पाउन सक्नुहुन्छ तपाईँले?
हजुर। यस्तो छ, तपाईँ जहाँ पनि पहुँच र बलका आधारमा आउँछ हेर्नुहोस्, यहाँ नीति नियम छैन।
हजुर।
तपाईँको पहुँच हो, तपाईँले कति दम त्यहाँ देखाउन सक्नुहुन्छ त्यो दमका आधारमा तपाईँले पैसा लिने हो।
हजुर। जति आफ्नो दम छ, दम छैन भने लुसुर्क पर्ने निस्केर हिँड्ने।
दम छ। ए उसले 2 वर्ष 5 वर्ष के मिलेन, ट्याग मिलेन, उहाँ मिलेन, तेरो सिफारिसमा यो मिलेन, तपाईँको त्यो भेटनरी डक्टरको चाहिँ मुचुल्का त्यो पोस्टमार्टमको रिपोर्ट पुगेन। यहाँ त नि जम्मै यो ब्रह्मलुट हो।
हजुर।
यो बिमाहरूको पनि ब्रह्मलुट हो होइन। तर के हो भने अब
आशाको बार चाहिँ
आशाका बार मात्रै हो नि, सबै पीडित पक्ष हो, मर्ने मर्ने एकदम।
किसान चाहिँ जहीँबाट मर्नै पर्ने।
तपाईँ यत्रो व्यवसाय यत्रो हिम्मत र आँट गरेर अहिले चाहिँ एकल लगानीमा सञ्चालन गरिराखेको छ।
हजुर।
भेटनरीका मान्छे यहाँ बाख्राले छेरो भन्दा आइपुग्दैन हौ, अरू किन कुरा।
अरू कुरा के गर्नु?
अब यहाँ नस्ल सुधार, यहाँ ब्याड बोका, यी सारा कुरा यसलाई व्यवसायीकरण गर्ने कुरा त टाढाको कुरा हो। तपाईँ हाम्रो दाना पानीमा बाँचिया छ, परिवार चलाएको छ, राज्यले किसानको सुविधाका लागि चाहिँ जागिर खुवाएको छ भने तपाईँको यहाँ अहिले समस्या आयो भने 3 दिनपछि आउँछ, बाख्रा गाडेर हड्डी गलिसकेको हुन्छ कि।
प्राविधिक छैन र तपाईँको बाह्रदशी गाउँपालिकामा?
प्राविधिक त छन् नि, अब प्राविधिकका पनि आफ्नै व्यथा होला नि, त्यहाँ उनीहरूलाई पनि दोहोरो मारमा छ के।
कुरा नगरौँ।
के छ भने थोरै दरबन्दी प्राविधिक, अनि त्यो तपाईँको त्यहाँका ती डकुमेन्ट लेख्ने, डाटा बनाउने, त्यो लेखनदासभन्दा बढी काम थुपारिदिएको छ कि।
हजुर हजुर।
त्यो एकाउन्ट्सले तपाईँको लेखा शाखाले गर्ने काम प्राविधिकलाई हालिदिएको छ। प्रत्यक्ष तपाईँको चाहिँ बागवानी र कृषिको कुरा त सिधा फिल्डमा उसले चाहिँ नयाँ प्रविधि, नयाँ तौर तरिका, तपाईँको अभिमुखीकरण तालिम अनि चाहिँ भिजिट भ्रमण, समस्याहरूलाई करेक्सनका कुराहरूमा जानुपर्ने।
हजुर
तपाईँ जतिखेर पनि त्यहाँ जानुभयो भने त्यहाँका प्राविधिकले लेख्ने मात्रै काम लगाइदिएको छ के, पुरा
हजुर। अनि कृषकको अथवा फिल्डमा कसरी पुग्नु?
फिल्डमा पुग्ने चान्सै छैन।
यो कोठा के को लागि?
यो बर्खा, यो हिउँद जाडो समयमा पाठापाठी ब्यायो भने बाहिर बचाउन सकिँदैन, त्यसले गर्दा यसलाई सुरक्षित ठाउँ
हजुर। हजुर। गुमुक्क परेको तातो कोठो समग्रमा भन्दाखेरि होइन।
एकदम यो हावा नछिर्ने गरी, हजुर यो एकदम उनीहरूलाई सुरक्षित गर्नलाई के भने अब यो बोयर हो, हेर्नुहोस् यो बोयरमा हो,
हजुर। ए त्यो चाहिँ।
त्यो बोयर हो होइन, यो पनि बोयर क्रस हो, यो खरी बाख्रा हो, लोकल हो, उता उता जाँदैछ, हजुर त्यो खरी हो।
हजुर हजुर। ऊ त्यो उता जाँदैछ। हजुर। ए हजुर। यिनीहरूलाई त हामी खेदाउन आए जस्तो भयो नि, सबै भागे त।
होइन अब यो के आयो के आयो होला नि त, अब यो मान्छे कमाउने ठाउँमा धेरै मान्छे आउँदा होइन।
दाजु एउटा कुरा भनिदिनु त, जस्तो तपाईँको यो खोर होइन, यो बाख्राको खोर, त्यस पछाडि जस्तो अब हामी अहिले बाहिर पनि हेर्छौँ, त्यो पर पनि तपाईँको अर्को खोर देखिरहेछ गोठ होइन।
हजुर हजुर हजुर
यो अहिले लागत कति छ दाजु? यो यही ठाउँ, ठ्याक्कै यही ठाउँको मात्रै?
होइन, यो जम्मै यो बाउन्ड्रीदेखि यो जुन वरिपरि तार जाली छ नि त्यो हेर्नु त, त्यो बाउन्ड्री जुन छ यो जम्मै यहाँभित्रको यो निर्माण जो चाहिँ संरचना टोटल्ली 30 लाख रुपियाँको लगानी हो।
हजुर हजुर हजुर। 30 लाख रुपियाँ।
हजुर,
त्यो बाख्रा पनि यसैमा आयो 30 लाखभित्रै?
बाख्रा बाहेकको निर्माण मात्रै,
हजुर।
यो भौतिक निर्माणको कुरा चाहिँ त्यो हो। अब नहुने होइन, हुन्छ, किनभने यसले मलाई मनकै आम्दानी दिइराखेको छ क्या, राम्रो राम्रो छ।
हजुर। अहिले पनि राम्रो आम्दानी छ। हजुर।
यस्तो छ यो अब नाफा घाटाको विषय भन्दा पनि कृषिलाई बिजनेसको जस्तो डेबिट र क्रेडिटको हिसाबमा यो जाँदैन।
हो।
हेर्नुहोस्, यसको एउटा चक्रिय सिस्टम हुन्छ है।
ए ए
यहाँ कहाँ हो कुरा भने हामी सिधा अहिले चाहिँ क्यासमा गएको छ क्या। अहिलेको युवादेखि अहिलेको जुन ट्रेन्ड जुन छ त्यो मोटामोटी नगदमा गएको छ क्या।
त्यही भएर पनि मैले जोड्न
त्यो कहाँ हो यो कुरालाई बुझ्नुपर्ने भने अहिले लगभग यहाँ टोटल मेरो जमिन भनेको परदेखि यहाँ आउँदाखेरि सङ्गलमै छौँ हामी अहिले होइन, 9 बिघा जति जग्गा छ।
9 बिघा जति
त्यो परको बिरुवाबारीदेखि लिएर यो पर राजपैनी जुन छ यो चाहिँ लगभग लगभग 5 नम्बर वार्डको, बाह्रदशीको 5 नम्बर वार्डको उत्तरी भागमा पर्छ। अब हामी व्यवसाय र जीविकोपार्जनमा बाहिर कुद्दै गर्दा चाहिँ खेत यति बिग्रिएछ कि तपाईँको रासायनिक मल र हरेक कुराले, अनि यो आय आम्दानी भन्दा पनि यो जमिन सुधार्नु पर्यो भन्ने गरी अब यसको बड्क्याउलाई यो तल हेर्नुहोस् एकदम सिमेन्टेड गरेर राखिएको छ।
हजुर। हजुर हजुर।
अब यो निकाल्ने बेला भइसकेको छ होइन।
ए हजुर।
अब यो यति राम्रो मल हो, यसले तपाईँको जमिनमा एउटा जुन उर्वर हिजो आफू नहुँदा ग्याप समयमा भएको क्षतिलाई चाहिँ सन्तुलित गर्ने गरी अब यो बाख्राले सिधै नाफा घाटा भन्दा पनि यो जमिन सुधार्दा मलाई सबै सुधारिए जस्तो हुन्छ।
अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, जस्तो हाम्रो चाहिँ 9-10 बिघा जमिन पनि हामी कृषिमा आधारित भएरै अहिले लगाइ चलाइरहेका छौँ भन्नुभयो होइन।
हजुर
तपाईँलाई मैले एउटा चाहिँ कुरा सोध्न मन लाग्यो कि तपाईँले केही समय अगाडि व्यवसायको कुरा पनि निकाल्नु भएको थियो, जस्तो तपाईँको गाउँ छोडेर अलिकति परतिर थोरै 4-5 किलोमिटर माथि तल गएर होइन, एउटा कुरा मजाले भनिदिनुहोस् न, तपाईँले प्रष्ट भनिदिनुहोस् ल।
हजुर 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 हजुर
तपाईँ सहरको केही वर्ष त सहरको सुख सुविधा पनि भोग्नुभयो, तर गाउँमै आएर तपाईँ यसरी खेतीपाती गर्दै हुनुहुन्छ होइन, पशुपालन गर्दै हुनुहुन्छ।
एकदम एकदम। हजुर,
वास्तविक जिन्दगी जिउन चाहिँ कहाँ पाइँदो रहेछ दाजु?
धन्यवाद, यो एकदम मनकै कुरा सोधिदिनु भयो। अब हाम्रो लगभग थाकथलो नै सृष्टि नै यहीँ हो होइन।
हजुर।
बिचमा अब हरेक चाहिँ अवसरको खोजी गर्दै गर्दा होइन, पछिल्लो ट्रेनले दुःख नगरी पैसा कमाउनुपर्छ भन्ने कन्सेप्ट बनाएको हुँदा अब त्यही पेरिफेरीमा आफू पनि सुख भोगिने हो।
हजुर।
अब कलियुगका मान्छे हामी सबै होइन, केही नगरी पैसा कमिन्छ भने किन यो गर्ने भन्ने एउटा चाहिँ छोटो सोचका बावजुद अब यहाँको सबै कुरा छोडेर व्यावसायिक रूपमा बिर्तामोड गइएकै हो लाग्यो है।
हजुर।
लगभग 72 सालदेखि 77सम्म तपाईँको बिर्तामोडमा राम्रै व्यवसाय गरेर बसेको पनि हो।
हजुर।
अब तपाईँले सोध्नुभयो त्यत्रो चाहिँ बजारमा बसेर चाहिँ त्यो सेवा सुविधा हुँदै गर्दा पनि तपाईँ किन फेरि रिटर्न हुनुभयो त यो चाहिँ कृषि पेसामा भन्ने कुरा छ।
हजुर।
आत्माबाट भन्छु म, बजार र त्यो जुन सेवा सुविधा र चाहिँ बिजनेसको कुरा छ त्यो क्षणिक र काल्पनिक कुरा रहेछ। किनभने त्यहाँ घुमाइ फिराइ चाहिँ अब हामी सामान्य मान्छेले ठुलो स्केलमा ठुलो लगानीमा गर्दै गर्दा अब धाउने फाइनेन्सै रहेछ, पुँजीको कुरा होइन।
हजुर।
अब त्यहाँ उही लास्टमा त माछा माछा भ्यागुत्तो होइन, परिस्थिति त्यस्तै।
हजुर।
तर यो ग्रामीण क्षेत्रको जुन कुरा छ, अब बालापन त यहीँ बित्या हो, हेर्नुहोस्, नाङ्गै भुतुङ्गै भोकै तिर्खै दुःख सुख सबै कुरा त यहीँ व्यतीत गरियो नि त होइन।
हजुर। हजुर।
अब यो बजार पनि पैसाले सुख दिने रहन्छ है, कम्तीमा श्रम र आफ्नोपन चाहिँ आफ्नै ठाउँमा पाइँदो रहेछ भनेर म रिटर्न रिभर्स भएर यो पेसो सुरु गरेँ हो। अब देख्नलाई मान्छेले भन्छन् ए बिएनबीको साउजी आज दुध बोकेर हिँडेको छ, हरेक कुरा आउँछन् यहाँ।
हजुर।
तर त्यो कुरा गर्ने मान्छे चाहिँ बिहानदेखि बेलुकासम्म दैलो थुनेर चाहिँ कोठाभित्र सुत्ने र साँझ परेपछि भट्टीमा गएर 12 बजीसम्म रलिने मान्छेहरूको कुरा हो त्यो।
हजुर।
ऊ श्रमको महत्त्व पनि बुझ्दैन, तपाईँको के गर्दैछ उसको सोच के हो त्यो नजिक बसेर सरसल्लाह पनि गर्दैन र गरिराखेको कुरालाई चाहिँ ब्याकबाइटिङ गर्छ। त्यो अहिलेको यथार्थ पीडा हो।
हजुर।
हिजो यही ठाउँ हो, बिहान बेलुका ह्यान्ड टु माउथमा समस्या थियो। किनभने त्यो यो त हिजो त जङ्गला मुलुक हो नि त।
हजुर।
बुवाले ताप्लेजुङबाट आएर यहाँको चारकोसे जङ्गल फाँडेर हाम्रो बच्चापनको जुन एउटा गरिबी र समस्यालाई त यहीँ बसेर चिर्नु भएको।
हजुर।
अब त्यो अवस्थामा यहाँका सम्भ्रान्त भनाउँदाहरू, यहाँका चाहिँ हिजो हली गोठाला राखेर चाहिँ सबै मेरो भन्नेहरूले हेर्ने दृष्टिकोण, किनभने हामी अझै खेत माग्न जाँदाखेरि पाइँदैन थियो, दिँदैन थियो कि हिजो नदिनेहरू।
हजुर।
अब आज उहाँहरूको त्यो 20औँ बिघा 10औँ बिघा जग्गा त हाँसिराखेको होला नि त। अब त्यही मान्छेहरूले चाहिँ निषेध गरिरहेको हुन्छ क्या, गरेरै खाउँ भन्ने मान्छेहरूलाई आज पनि त्यही मान्छेहरूलाई आएको छ।
हजुर।
किनभने हामीले राजनीति परिवर्तन त धेरै कुराहरू सुन्यौँ होला, हिजो पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, तर हिजोदेखि जुन समाजलाई बन्धक बनाइएको एउटा ठालु बनाउँदाहरूको सोच यथास्थितिमै छ। यहाँको युवा जम्मै पलायन छ, अब त्यो सम्पत्ति रुँगेर त्यो ठालु बनाउँदा बसेकै छ र उसले नयाँपनको कुरा गरौँ, नयाँ सोचमा जाउँ, नयाँ काम गरौँ भन्दा त्यसले त्यो अड्काइरहेको छ।
हजुर।
र आज उनीहरूको सामुन्ने म गर्व गरेर भन्छु, हिजोको परिस्थिति र आजको परिस्थितिमा जुन अन्तर आएको छ र तपाईँ हामीले श्रममा जोडेनौँ, हिजो तपाईँहरूले दिने जुन जग्गाहरू छ चाहिँ नदिने जुन कुराहरू छ, आज त त्यो अलपत्र अवस्थामा छ नि त।
हजुर।
भने आज यही ठाउँमा अब यो उब्जाउशील ठाउँ हिजोका जम्मै आज बिहारी भटियारहरूले जग्गा क्याप्चर गरिसके।
यहाँका नेपाली हुँ भन्नेको अत्तोपत्तो छैन।
हिजो मै हुँ ठालु भन्नेहरूले त्यो मलाई बिघाको 10 15 15 मनमा जम्मै खेत जिम्मा लगाइसके के भने यो समयले आफै त्यो चाहिँ दिइराखेको छ दनक चाहिँ।
हजुर।
अब यहाँ सामान्यतया बिर्तामोडमा एउटा व्यवसाय गरेर आएको मान्छेलाई यो आवश्यकता थिएन क्या।
त्यही त, तपाईँ अब
पैसा मुखी नै थियो भने पैसा उहीँ कमिरहेको थियो नि त।
किन यहाँ आउनु पर्थ्यो?
किन यहाँ आउनु, किन यो गोबरसँग खेल्नु, किन यो बाख्रासँग खेल्ने, होइन। तर यहाँका ठुला बनाउँदाहरूलाई यो एउटा च्यालेन्ज पनि हो।
हजुर। तर जस्तो तपाईँ बोल्नु हुँदा हुँदै तपाईँ जब यहाँ आएर यसरी अब यो म बाख्रा पाल्छु होइन, गाई पाल्छु भनेर जब तपाईँले सुरुवात गर्नुभयो नि, कस्तो अपहेलित पात्र बन्नु पऱ्यो कि परेन त्यो समयमा?
हजुर, एकदम एकदम सही कुरा तपाईँले उठाउनु भयो।
हजुर
यहाँ त तपाईँको श्रम गर्ने मान्छे, पसिना बगाउने मान्छे चाहिँ आफ्नै यो स्रोत साधनलाई चाहिँ उत्पादनमुखी बनाऊ भन्ने मान्छे त जहिले हेला हो।
हजुर
यहाँ कस्तो खालको कल्चरको विकास हिजो त्यो थिएन। हिजो तपाईँको ठुला बनाउँदा अलि सम्पन्नहरूले अलि निमुखाहरूलाई चाहिँ अलि चाहिँ शोषण उत्पीडन गर्ने त थियो, तर यति धेरै श्रम गर्नेलाई हेला चाहिँ अलि हुँदैन थियो।
हजुर।
तर आज त ठाडै हौ, ठाडै भनिदिन्छन्, किन मरेको उहाँ वृद्धामोड त्यस्तो यहाँ यो छोडिदिनु, यो के के छ के के त्यो त नजाउँ क्या होइन।
त्यतापट्टि नजाउँ।
उनीहरूले स्वीकार्न नसक्ने कुरा एउटा हो, किनभने हामी पो त भन्ने जुन दम्मलाई कन्टिन्युटी मात्रै हो, तर उनीहरूको आत्माबाट उनीहरू पनि सकिसकेका छन्। यस्तो छ, अब औसतमा त सबैका समस्याहरू हुन्छन् होला, किनभने रामचन्द्र भगवान्लाई पनि नि भोलि त सिंहासनमा जाने कि वनवास जाने कुरा टुङ्गो थिएन क्या, त्यही दरबारभित्र थियो नि त। आफ्नै रानी आफ्नै आमाले त्यो काण्ड घटायो भने यस्ता शकुनी र यस्ता दुर्वासीहरू त हुन्छन् नै होइन। राम्रो काम गर्दा अब्टेकल गर्ने मान्छे त यत्रतत्र छन्। हजुर हजुर,
जस्तो तपाईँको यो गोठ छ नि दाजु, यो गोठमा तपाईँले कतिवटासम्म गाई पाल्नु भएको थियो?
यो गोठ त यस्तो हो सर, यसमा मैले सुरु गरे होइन, यो चाहिँ बाख्रालाई
ए हजुर।
दिउँसोलाई खानाको व्यवस्थापन, किन एकै ठाउँमा पनि हुँदैन बाख्रा। अब यो अहिले त यो अलि यो गहिरो ठाउँ भएर यहाँ चाहिँ छोड्दा झन् समस्या आउने भयो होइन, पानी झरीले गर्दा।
हजुर।
अब यो यसपालि पनि निकै माटो हाले हो, यो ठाउँ गहिरो भएको कारणले अलि यसलाई भने जस्तो भइराखेको छैन।
हजुर।
अब बाख्रा त्यहाँ हुने अनि दिउँसो चाहिँ यहीँ खेल्ने। अहिले पनि त्यहाँ बाख्रा हेर्नु होला, कुनै बाख्रा बाँधिया छैन, खुल्ला हुन्, सबै खुल्ला हुन्।
छैनन्, खुल्लै थिए अघि हामीले। हजुर।
अनि दिउँसो चाहिँ यो तपाईँ हेर्नु न, यहाँ यो जुन डुँडहरू बनाइएको छ नि, अब यहाँ यो नेपियर लगाएको छ 1 बिघा जति।
हजुर। ए यो परतिर।
हजुर, यो नेपियर हो, घाँस व्यवस्थापन हो होइन।
हजुर। ए हजुर।
अब त्यसलाई दिउँसो चाहिँ यहाँ खानाको लागि, अब यो जम्मै तपाईँको आफ्नै दिमागले बनाएको हो, यहाँ मिस्त्री लगाएको छैन, यो जम्मै आफ्नै बाँसबाट।
ए ए ए
यो छानामा हेर्नुहोस् होला, बाँसभन्दा अर्थ केही छैन, बाँसै बाँसबाट। किन किसानले जोगिने कुरा ठुलो तमासा देखाउनु आफ्नै स्रोत साधन आफ्नै उपलब्ध चिजहरूबाटै बनाउनुपर्छ भन्ने मेरो चाहिँ सोच हो क्या।
हजुर। यो डिजाइन तपाईँकै हो?
यो मेरै हो।
यो डिजाइन?
यो चाहिँ अब यसमा बाँस चाहिँ लागेन, हेर्नुहोस् फलामै लाग्यो, टिन र फलाम घाँस दिनेको लागि।
हजुर, घाँस दिनको लागि। हजुर।
अब यो चाहिँ पोर्टेबल पनि हो, जहाँ पनि लान सकियो होइन। यो दिउँसोलाई घाँस खाने यो व्यवस्थापनको लागि बनाइएको हो।
हजुर। हजुर।
बाँकी यो माथिको छानो र यो जुन कति गाई बस्तु पाल्नुभयो भन्ने कुरा अघि सोध्दै हुनुहुन्थ्यो, यो एउटा कन्सेप्ट चाहिँ बनाएको हो। यहाँ तपाईँको एकपट्टि 20वटा र एकपट्टि 20वटा, दुईपट्टि लाइनमा 20 40वटा, यो बिचमा ग्याप छ, यो लाइनबाट त्यो लाइन जुन यो बिच हो यो ग्याप हो।
हजुर। हजुर।
तर अब यहाँ सबै कुरा कस्तो छ भने एउटा सोच चाहिँ बनाइयो, तर यसको स्थायित्व र भोलि त्यहाँबाट लिने बेनिफिटहरूको जोखिम हेरेर म यसलाई अहिले तत्कालै लिएर जाने स्थितिमा छैन, किनभने ठुल्ठुला फर्महरूको हालत रावासी हेरिरहेको छु कि म।
हजुर।
सोच राखेर काम गरिन्छ, लगानी पनि गरिन्छ, गाई पनि ल्याइन्छ, तर त्यसको वहन गर्ने अहिले राज्य त्यो अवस्थामा चाहिँ किसानसँग उभिन सकेकै छैन।
समग्रमा भन्दाखेरि राज्यले कृषकलाई एकदमै उपेक्षित र अपहेलित दृष्टिकोणले हेऱ्यो भन्ने कुरा हो।
एकदम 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 तपाईँको 1000% हो त्यो चाहिँ।
हजुर।
किनभने तपाईँले एउटा कुरा नोटिस गर्नुहोला, राज्यबाट आएको चाहिँ जुन सब्सिडीको कुरा छ नि, अब आज राज्यको पोलिसीले नै चाहिँ आधारभूत तहका जनतालाई बचाउने होला नि त, त्यो कुरामा त छैन। अब तपाईँ कृषि विकास ब्याङ्क हेर्नुहोस्, त्यो प्राली बनाइएको छ, त्यहाँ किसान गयो भने लोन पाउनुहुन्न। तपाईँ रियल इस्टेटका ठुल्ठुला ब्रोकरहरू जाने, तपाईँको चाहिँ कार गाडी अथवा चाहिँ हाउसिङका कुरा लिएर जाने भने तपाईँलाई अहिले भर्खरै लोन पाउनुहुन्छ। राभा ब्याङ्कको अवस्था त्यस्तै छ। निजी ब्याङ्कहरू जुन छ नि यी सिन्डिकेटवाला, त्यहाँ तपाईँको कृषि लोन छ भनेर गयो भने कहिल्यै छ भन्दैनन् क्या,
हजुर। सकिसकेको छ,
सकियो छैन भन्छन्। तर तपाईँलाई एउटा कुरा नोटिस गर्नु, यही बारदसीमा यो तल 2 नम्बर 1 नम्बर भागडुबादेखि उतापट्टि गोल्यान ग्रुपको स्ट्रबेरी खेती छ,
कसले लगेको थाहा हुन्न। हजुर।
त्यहाँ करोडौँको अपचलन गरेको छ क्या यो गोल्डन ग्रुपले।
हजुर।
त्यो त प्रत्यक्ष किसानलाई राज्यले बनाएर दिएको होला नि त। अब राज्य कहाँ चुकेको छ भने त्यो कृषिको जति पनि प्रोजेक्ट बनाउँदाखेरि सिफारिस लिने प्रोसेसिङ त पालिकै होला नि त, भेटनरी र कृषि शाखै होला नि त।
हजुर।
अब त्यो कुरामा राज्य स्थानीय सरकारले अङ्कुश लाउँदैन, अङ्कुश लाउनु पर्ने हो नि त। अनि ती योजना अब तपाईँ हामी यसरी काम गरिरहेछौँ, हामीलाई कुनै पनि अर्थ न ब्याङ्कको सब्सिडी लोन तपाईँ पाउनुहुन्छ, न यता चाहिँ राज्यले एउटा नामले लागेको दबाई चाहिँ गएर धाउँदा धाउँदा भेट्नुहुन्न कि
अरू कुरा किन गरिरहनु?
अरू धेरै किन गर्ने छैन। राज्य त 2000% अपेक्षित हो किसान है।
हजुर।
अब यो त तपाईँको मारवाडीलाई लिजमा दिए हुन्छ क्या मुलुकै, किसान त जसो तसो पालिएला।
तपाईँले अहिले जस्तो अब देशको जस्तो अब राज्य सरकारको कुरा, पालिकाका कुरा, आफ्ना चाहिँ पीडाका कुरा ती एक ठाउँमा छँदैछन् होइन?
हजुर हजुर
यो व्यवसाय सञ्चालन गरिरहनु हुँदाखेरि अब हुन त तपाईँ त्यही भित्र पनि पर्नुहुन्छ होला।
हजुर, के छ
तपाईँले जस्तो नेपाल सरकारबाट पाउने सेवा सुविधा अहिलेसम्म कुनै पनि अनुभूति गर्न पाउनु भएको छैन प्रत्यक्ष?
यस्तो हो, त्यसरी पनि त्यसलाई लिन किन चाहन्न भने अब राज्यले किसानलाई गरी खाओ भनेर बाख्राको बृहत्तर पकेट प्याकेज त यही समूह मार्फत संस्थाको अध्यक्ष म आफै हो होइन, राज्यले लगानी गरेको छ, केही नगरे होइन।
हजुर।
तपाईँको अहिले यो देखिराखेको खुरहरू यही बाख्राको बृहत्तर पकेट प्याकेज अन्तर्गतको कार्यक्रम हो होइन।
हजुर। हजुर।
अब यो यतापट्टि यो जुन छ नि साइलेज मेसिन, यो उसैको प्रोग्रामको मेसिन हो, यो 4.5 लाखको सम्पत्ति हो होइन।
हजुर। ए तल्लो। हजुर। ए हजुर। हजुर।
अब यसमा ब्याड बोकादेखि लिएर बाख्राको चापा कटरदेखि खोरदेखि गर्नलाई केही नगरे भन्ने होइन, तर अब लगानी गर्दै यसलाई नियमन त फेरि राज्यले नै गर्ने होला नि त होइन।
त्यो त गरिदिनु पर्यो। हजुर।
तर त्यो कुरामा चाहिँ चुकिया छ कि जस्तै अब खोर बनाएर दिइसकेपछि त्यसले त बाख्रा ल्याएछ होइन।
हजुर।
अब यहाँबाट चाहिँ भेटनरी र कृषिका चाहिँ कर्मचारीहरू छन्, कम्तीमा राज्यको त्यो अनुदान मार्फत आएको प्रोग्राम के गर्दैछौ, के समस्या छ भनेर इन्क्वायरी गरिदिँदैन क्या, त्यहाँ चाहिँ हो क्या समस्या।
एकदम एकदम।
तपाईँले अलिकति मैले अलिकति थोरै चाहिँ विषयान्तर गरेँ होइन, त्यो साइलेज मेसिन त्यहाँ तपाईँले भन्नुभयो, तपाईँले साइलेज पनि आफै निर्माण गर्दै हुनुहुन्छ अहिले?
हजुर सर, एकदम एकदम। अहिले तपाईँको यो बाख्रालाई यो हरियो घाँस खुवाउनुभन्दा चाहिँ सैलेज र सुक्खा घाँस पराल खोसेलाहरू नै उपयुक्त हो भन्ने गरी यो भइसकेपछि यो दुईवटा किटमा अहिले पनि सैलेज व्यवस्थापन गरिरहेको छ होइन।
हजुर। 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 ए यो तलको दुईवटा किटमा।
यो गाउँभरि तपाईँको यो पोर्टेबल हो है, ट्र्याक्टर चाहिँ मेरो आफ्नो निजी सम्पत्ति हो, यो ट्र्याक्टर मार्फत काटिने चिज हो।
हजुर। हजुर।
अनि ट्र्याक्टरको भाडा लिएर समूहभित्र चाहिँ यसको फ्री गरिरहेको छ।
ए समूहभित्र चाहिँ यसको फ्री।
मेसिनको चाहिँ पैसा लाग्यो,
मेसिनको यो काट्ने मेसिनको परेन, तर ट्र्याक्टरको चाहिँ अब किसानले आफै ट्र्याक्टर ल्याएर लगेर काटेर ल्याउन पायो, उहाँको कुरा हो होइन, तर
हजुर। उहाँको कुरा हो।
तर मेसिन
प्रयोगमा चाहिँ आएकै छ। मेसिन चाहिँ पायो।
भनेपछि तपाईँ होइन, यस्तो पनि हो नि त, तपाईँले जब तपाईँको निजी सम्पत्ति दिनुहुन्छ त्यो हजुर निजी सम्पत्ति उहाँहरूले प्रयोग गरे अनुसारको भुक्तान जस्तो चलन चल्तीको भुक्तान त गर्नु पनि पर्यो।
हजुर हजुर हजुर
यो तपाईँको साइलेज बनाउने ठाउँ छ नि यो दुइटा, यो कति क्षमताको हो दाजु?
हजुर। अब यो क्षमता चाहिँ ठ्याक्कै मलाई पनि यो प्राविधिक कुरा चाहिँ आएन हेर्नुहोस्। अलि अब किसान त किसान, उही किसानै मात्रै यसको नापजोक चाहिँ गरेको छैन होइन। यो 2 वर्ष अगाडि बनाएको चिज हो, यो अहिले खुवाउँदैछु।
ए यो साइलेज हामी अलिकति हेर्न मिल्छ खोलेर थोरै?
हजुर, खोलेर हेर्नु मिल्छ
हजुर। होइन अब पशुलाई असर गर्छ हामीले खोल्दा हावा छिरेर भने चाहिँ नखोलौँ।
होइन, त्यस्तो केही हुँदैन।
हजुर।
यो चाहिँ खुवाउन थालिएको हो, यसलाई 2 दिनदेखि अब यो पानी यो फेरि हावा लिक भयो भने ढुँडी आइहाल्छ कि, यो सिन्की गुन्द्रुक जस्तै हो।
ए ए ए हजुर।
यो नेपियरको हो, फेरि मकैको होइन, यो सुपर नेपियरको।
ए नेपियरको। हजुर। ए हजुर।
यो अलिकति कुहिसकेको छ होइन, यो भ्वाङ पऱ्यो नि त यहाँ भित्रपट्टि, यो जुन फ्रेस देखिएको छ नि यो चाहिँ राम्रो हो क्या।
ए ए हजुर। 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 समग्रमा यसलाई हामीले कसरी लिने? गुन्द्रुक
एकदम गुन्द्रुक सिन्की नै हो एकदम।
गुन्द्रुक सिन्की
हाम्रो यो नेपाली पहाडेलाई गुन्द्रुक त खाना जाना छ भन्छन् नि, यो एकदम पोर्टेबल वस्तुको लागि मान्छेलाई जति फाइदाकारी छ गुन्द्रुक सिन्की त्योभन्दा राम्रो के यो।
यो चाहिँ यो।
यो चाहिँ विशुद्ध शैलेशको मात्रै हो, यो के अरे नेपियरको हो होइन।
हजुर।
अब यो खास त यो शैलेश चाहिँ मकैकै दानासहितको भन्छ होइन।
हजुर।
यो यहाँ आदिबाट उता चाहिँ मकै पनि छ, यो छेउमा धेरै अग्लो भएर कस्तो हुँदो रहेछ भनेर अलि मन पराएर चाहिँ खाएन।
हजुर।
यो चाहिँ मकैको दाना जस्तो उत्तम चाहिँ हुँदो रहेछ।
ए ए ए हजुर।
तर यो चाहिँ विशुद्ध मकै मात्रै हो, यसपालि बनाएको हो, नयाँ हो।
ए यो चाहिँ मकै मात्रै। हजुर। ए
यो 1 बिघा जमिनको मकै हो यो।
यहाँ त्यो घोगासहितको सुत्लो सुत्लो लागेपछि।
हजुर, घोगासहितको त्यो पोली खाने हरियो मकै, पोली खाने दाना भइसकेपछिको यसलाई काटेर जेसिबीले खाँदेर माटोले छोपेर प्लास्टिकले कभर गरेर राखेको छ।
हजुर। ए ए ए हजुर।
अब 1 महिनादेखि सुरु भइहाल्छ। अब यो चाहिँ तपाईँको अहिलेसम्म त हरियो घाँस सास यताउता छ होइन, त्यसमा थियो होइन, त्यो खुवाइसक्यो अस्तिसम्ममा।
हजुर।
अनि अब यसपालि दुइटैमा हाल्ने सोच चाहिँ बनाएको थियो, बिक्री पनि गर्नुपर्छ कि भन्ने गरी, तर अब यो खुवाउन सकिएन। मैले चाहिँ भैँसीको पाडा हाल्न मन गरेको थियो कि यो ग्वालीमा, अनि यो नेपियरको जुन छ यो राँगा पाडाले त खान्छ भनेर गरेको थियो।
ए हजुर हजुर
अब न राँगा किन्यो, यो त्यत्तिकै छ क्या सर।
हजुर। अब
राम्रो चाहिँ हरियो मकैकै हो शैलेश।
तपाईँसँग धेरै कुराकानी गरियो होइन, जस्तो अझै एउटा कुरा चाहिँ छुट्यो।
हजुर हजुर,
कस्तो छुट्यो भने जस्तो अब कृषकको आफ्नो आफ्नो एउटा अनुभव हुन्छ होइन, कृषकको आफ्नो आफ्नै अनुभव हुन्छ।
ठिक छ।
तपाईँले यो बाख्रा पालन गरिरहनु हुँदाखेरि होइन, यसमा तपाईँले भोग्नु परेका मुख्य चुनौतीहरू के के भोग्नुभयो तपाईँले?
हजुर, अब यस्तो छ सर, अब यो बाख्रा व्यवसायमा तपाईँ हाम्रो जुन पुरानो शैली जुन सोच थियो नि, पहिला हाम्रा लोकल बाख्राहरू थिए के, खरी जातका दुईवटा तिनवटा ब्याउने होइन, वर्षमा दुईचोटि ब्याउने बाख्राहरू थिए।
हजुर। हजुर।
हामीलाई यो आयातित कुरा, यो बोयर भन्ने जुन चिज ल्याइयो नि, यो चिज जब भित्र्याइयो मुलुकमा, बाख्राको एउटा जुन सिस्टम थियो लोकल कुरा, त्यो नि सिद्धियो के।
हजुर।
आज यो बोयर भित्र्याउँदै गर्दा बोयरले यहाँ भित्रको बाख्रा नै धराशायी बनाइदियो बोयरले गर्दा के।
बोयरले गर्दाखेरि। हजुर
जमुनापारी बोयर भनेको त तपाईँ हामीलाई सक्न ल्याइएको रहेछ कि भन्ने मेरो अनुभव रह्यो, किनभने जोखिम त्यति नै होइन, बर्खामा एकचोटि ब्याइदिने, एउटा पाउँछ कि दुईवटा पाउँछ, टुङ्गो नहुने।
हजुर हजुर।
अनि फेरि अब बेच्न जाँदा पनि तपाईँको लोकललाई जुन मूल्य र जुन सहज रूपमा बिक्छ नि, बोयर चिजलाई त्यो मासु खाने पनि त्यति मन नपराइदिने कि।
हजुर।
समस्या चाहिँ नि यो बोयर पहिला त ब्रह्मलुट गरे, तपाईँको एउटा बाख्रो 1 लाख रुपियाँ, एउटा बोको 2 लाख 3 लाख होइन। जब यो चिज नेपालमा भित्र्याइयो नि, यो जुन हामी हिजो सानो हुँदाखेरि बुवा आमाहरूले होइन, अब म चाहिँ बुवा आमा र म नखानेहरू त सबै खान्थे घरमा, यो दसैँलाई यो अर्को दसैँलाई अब यो पढ्ने खर्च यो के खर्च जुन एउटा थियो नि, त्यो एउटा सिस्टम चाहिँ ब्रेक गरिदियो क्या यसले।
बोयरले सक्यो।
व्यावसायिक हुने नि, धेरै हुने, ठुलो हुने, ठुलो के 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 हाङ्गुजी बनाइयो, न त्यसको प्राविधिक ज्ञान हामीलाई छ होइन, न तपाईँको 100%का चिजहरू पाइन्छन् यहाँ। त्यसले गर्दा यो बाख्राको व्यवसाय नै वर्णसङ्कर बनाउनु जोखिममा गयो कि हाउगुजी भइदियो।
हाउगुजी, अहिले हाउगुजी पालन।
अब यहीँ हेर्नु न, लोकल पनि छन् यहाँ, बोयरलाई गाह्रो क्या, एकदम जोखिम।
हजुर।
अब यो जुन छ यो लोकल हो, खरी भन्छ यसलाई।
यो खरी जातको बाख्रा।
हजुर, अब यसलाई केही समस्या आउँदैन, हुँदैन।
हजुर। यसलाई केही हुँदैन।
अब यो लगभग यो खोरको सबैभन्दा जेठो पनि यही हो
हजुर।
होइन। अहिले पनि दुईवटा वर्षमा दुईचोटि ब्याइरहेको छ, मजाले ब्याइरहेको छ, स्वस्थ गर्छ नि।
मजाले भ्याउँछ। पाठा पनि स्वस्थ गरै होला नि।
हेर्नु न, एउटा यहीँ छ, अर्को कहाँ गएर बसेको छ, दुईवटा पाठापाठी छन्।
हजुर।
अब यो लोकल हो, हेर्नुहोस् यसको।
ऊ त्यो हो कि? हजुर।
अब यो सानैमा ब्याउने, यसको पाठो कहाँ बसेको छ, यस्तो राम्रो छ, यो लोकल हो नि, जोखिम पनि हुँदैन यसलाई।
एउटा यो भइहाल्यो। हजुर
अब ऊ त बोयर हो होइन।
हजुर
यो अर्को जमुनापारी हेर्नु, अस्ति तुइएर हो, यो सबैभन्दा राम्रो थियो, तुइएपछि यसले ज्यानै लिन सकेन क्या, यो लुदे भयो, मर्छ भनेको थियो, अहिले चाहिँ मात्रै यो उस्तै वर्षमा एकचोटि ब्याइदिन्छ।
हजुर। लुतै भयो। हजुर।
अनि के हो त्यसले व्यवसाय गर्ने र, घाटा छ।
कृषकलाई त घाटै घाटा।
बोयरको पनि जोखिम। अनि म चाहिँ अब यो लोकल
तपाईँलाई म अलिकति अझै सोधेँ, जस्तो बोयरको बोका किन्न ब्रिड लिन जाँदा तपाईँ पनि ठगिनुभयो?
ठगे नि हो यो,
कति हाल्नुभयो सुरुमा?
सुरुमा त कति हालिहाल्यो मैले, अहिले जम्मै तपाईँको यी ठुला यी फर्मतिर त म जाँदै जान्न किन्न। ऊ त जुन एउटा छ उतापट्टिको, त्यो मैले 21,000मा ल्याएको।
हजुर। ऊ त्यो जुन कन्याउँदैछ।
हजुर हजुर, अहिलेको यो ब्याड बोकै त्यही हो।
हजुर हजुर
अर्को ठुलो थियो, अस्ति हटाइदिएँ त्यसलाई होइन।
हजुर।
अब फर्ममा जाने हो भने यो 70-80 हजारको अहिले पनि।
अहिले पनि? हजुर। तपाईँले 21,000मा ल्याउनु?
अनि धन्दा चलाइएको छ क्या। म त मासु उत्पादन भन्दा पाठापाठी नै बेचिरहेको छु, त्यत्रो ठुलो बनाएर बेचेकै छैन।
हजुर।
सको पनि बोयर भित्री आएर बाख्राको काँटी पनि भयो सबैतिर,
अहिलेसम्म नि अहिले धेरै बाख्रा पालक कृषकहरू गुवा भएर छोडिसक्नु भएको अवस्था छ, तपाईँ चाहिँ टिकिरहनु भएको छ।
सबै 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 खाली भइसकेको छ।
मुख्य राज के हो अब यसको?
होइन, अब यो राजभन्दा पनि मेरो एउटा कुरा के सहज छ भने नि, म आफै मकै उत्पादन गर्छु।
हजुर।
अहिले पनि मसँग 300 मन मकै छ।
अहिले पनि?
अहिले पनि 300 मन भनेको त त्यो आफ्नै उत्पादन हो।
हजुर।
फेरि अहिले त्यहाँ हामीले हेऱ्यौँ, त्यो माथि जम्मै मकैको घोगा त्यत्तिकै राखेको छु है।
ए हजुर।
अनि अब यो खोसेला यसैलाई अब त्यतिखेरै बनाएको थिएन, यो कुइन थियो हेर्नुहोस्, त्यतिखेर हरियो घाँस थियो, यता महत्त्व हुने थिएन।
हजुर।
अब यो खोसेला तपाईँको बाख्रालाई पनि काम दियो, अनि यसैको पिठोले यसलाई पनि काम दियो होइन।
हजुर।
बर्खे धान लगाएको थिएँ मैले 1 बिघा, 600-700 रुपियाँ मनमा धान बेच्नुभन्दा बाख्रालाई पिठो बनाएर बेच्ने भनेर मकै र यिनीहरूलाई खुवाउने।
पिठो यिनीहरूलाई खुवाउने।
अब खर्चको रेसियो 0 भइसकेपछि त म टिकेँ नि त, मैले बजारको किनेर खुवाएको छैन क्या, त्यसले गर्दा म टिक्या हो।
हजुर।
नभए बजारमा बसेर चोकर र दाना किनेर खुवाएको थियो भने उहिले यो छोडिसक्नु पर्थ्यो।
सकिन्थ्यो। तपाईँको जस्तो पशुपालन गर्नुभएको तपाईँको फर्म र घर चाहिँ कति दूरीमा हो दाजु?
लगभग यो 400 मिटर होला, नजिकै हो।
ए भनेपछि नजिकै रहेछ।
किनभने मेरो जुन फर्म भएको ठाउँ चाहिँ म उत्पत्ति सृष्टि भएकै ठाउँ त्यही हो, जय जन्म सालनाल गाडिएको ठाउँ हो।
हजुर, फर्म भएको
मलाई अहिले यो घर पसल व्यवसायभन्दा त्यही ठाउँ चाहिँ, किनभने सालनाल गाड साथी त त्यहाँ गाडिया छ नि त हो सर, त्यो चाहिँ माया लाग्छ क्या।
त्यो चाहिँ माया लाग्छ।
अब
ए यो अहिले चाहिँ यही अगाडिको घर हो?
हजुर हजुर, यो यसो घरभन्दा पनि यसो जीविकोपार्जन यसो बस्ने डेरा भनौँ।
ए डेरा?
अब यही ठाउँमा हुर्कियो बढियो होइन, यहाँका किसानहरूलाई चाहिँ एक ठाउँमा राखेर केही गरौँ भन्ने हिसाबले हामीले 2074 सालको यो माघ 10 गते यो घोडामरा मिश्रित कृषक समूह भनेर स्थापित गरेका छौँ होइन।
हजुर। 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 ए हजुर।
यसको चाहिँ दर्ता नम्बर त्यो पालिकामा त्यो हो भने यो आन्तरिक राजस्व कार्यालयसँग पनि रिलेटेड छ, प्यानसहितको हो होइन।
हजुर। ए हजुर।
अब यसको अहिलेसम्म अब यो पछिल्लो उसले पनि यसको चाहिँ अध्यक्षता मलाई नै जिम्मेवारी साथीहरूले दिनुभएको छ।
पदाधिकारी कति हुनुहुन्छ?
पदाधिकारी हामी 9 जना छौँ। यो चाहिँ पुरानै बोर्ड हो होइन।
हजुर।
अब यसमा काँडसाँड चाहिँ भएको छ, कोही दोहोरिनु भएको छ, कोही छ। अब यसको अध्यक्ष चाहिँ अहिलेसम्म मलाई नै साथीहरूले जिम्मा दिनुभएको छ,
हजुर।
संस्थापक पनि तपाईँ नै हो।
संस्थापक पनि मै हो होइन।
हजुर।
अहिले 79 जना किसानहरू जोडिएका छौँ यसमा, 79 जना।
ए यसमा 79 जना।
यो 5 नम्बर र 6 नम्बर गरेर पारदर्शीको त्यति चाहिँ यो समूह मातहतमा छौँ। र यही समूह यहीँका किसानहरूको एउटा चाहिँ बल र उहाँहरूको भरोसाले हामीले यो बाख्राको बृहत्तर पकेट प्याकेज, अब त्यो खोरहरू तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ सक्नुहुन्न, अब यहीँ वरिपरि उतो यहाँ नजिक नजिक छन् होइन, वरिपरि नै छन्।
हजुर। नजिकै वरिपरि नै भनौँ न। हजुर।
त्यो प्रोग्रामपछि अब बाख्राले भने जति आम्दानी दिन सकेन किसानलाई भन्ने गुनासो किसानहरूको आयो।
हजुर।
अनि हामीले अब के गरौँ त भन्दा गाई र दुग्ध व्यवसायलाई जोड्नुपर्छ भनेर यो पनि पालिका मातहतको अनुदानको प्रोग्राम, यो समूह मार्फतको प्रोग्राम हो।
हजुर।
यो 15 लाखमा 80-20 कार्यक्रम हो होइन।
ए हजुर।
अनि अहिले पनि 120 जना किसानहरूको दुध यहाँ कलेक्सन भइरहेछ अहिले।
अहिले हाराहारी औसत कति कलेक्सन हुन्छ?
अहिले 450देखि 500 लिटर दैनिक उठाइरहेछ। यसको नाफा घाटा यस्तो छ। अब यसमा 80-20 को कार्यक्रममा हामीले यो सञ्चालन गरेका हो, 80-20 को कार्यक्रममा सञ्चालन गरेका हो होइन।
हजुर।
त्यसमा दायित्वमा समूहको आयो 20% दायित्वमा 3,35,000 कति आएको थियो।
हजुर।
अनि त्यहाँ साथीहरूले के गुनासो गरे भने अब यो पैसा उठाउने गरी जान सकिँदैन, के गर्ने भन्दा अब मैले उहाँहरूलाई प्रस्ताव के गरेँ भने होइन, म त एउटा सामान्य किसान, यता फर्म सम छ, यता चाहिँ यसो आना फड्की गर्ने यसो व्यवसाय पनि छ, समूहभित्रकै कोही साथीले सञ्चालन गरौँ न भनेर अनुरोध गर्दा कोही पनि त्यो हिम्मत र आँट देखाएनन्।
ए हजुर।
र त्यो 3,35,000 रुपियाँ मैले एक्लै लगानी गरेँ यो सामानको 80-20 को कार्यक्रममा।
ए हजुर।
अनि साथीहरूले माइनेट गरेर चाहिँ यसको नाफा घाटा, अब नाफा भयो भने त्यसको निश्चित पर्सेन्ट भोलि समूहको कोषमा जाने गरी त्यो अर्को निर्णय गर्ने, तर एक वर्ष चाहिँ यसको नाफा घाटा अध्यक्षकै उसमा रहने गरी जिम्मा माइनेट गरेर जिम्मा लाउनु भएको छ।
हजुर। अहिले के छ, यसले कस्तो नतिजा ल्याउँदैछ?
यस्तो छ तपाईँको नतिजा भन्दा पनि नि अहिले अब दुईजना छौँ दुध बोक्न, म 2 टिप बोक्छु,
हजुर।
हजुर।
एकजना समूह सदस्य नि नवराज पौडेल भाइ हुनुहुन्छ, उहाँले पनि कोअपरेट गर्नुभएको छ।
हजुर। हजुर।
दुधी ट्रिप गर्दाखेरि बिहान र बेलुका गर्दा 400 450 लिटर दुध दैनिक उठिरहेछ।
ए हजुर।
अब दुःख त हिजो पनि किसान पेसोमै 12-1 बजीसम्म हलोका चाहिँ राँगाका पछाडि हलो समाएर हिँडेकै ठाउँ हो यो, त्यत्रो समस्या भएन बाइकमा हिँड्न।
हजुर।
आनन्द चाहिँ कहाँ दिँदो रहेछ भने लगभग 7-7.5 लाखको ट्रान्जेक्सन हुन्छ दुधको पैसा महिनामा।
महिनामा। हजुर।
अब त्यो 7-7.5 लाख रुपियाँ 110-20 जना किसानलाई बोलाएर ठ्याक्कै दिँदा चाहिँ त्योभन्दा आनन्द र खुसी केही नहुँदो रहेछ क्या त्यो।
हजुर।
किनभने त्यो खुसी त्यो किसानको अनुहारमा जुन उज्यालो आउँछ नि, किनभने त्यो कुरा त प्रत्यक्ष किचनमा गयो नि त होइन।
हजुर।
त्यो किचनमा गएको कुरा चाहिँ सबैभन्दा आनन्द र खुसी हुँदो रहेछ क्या। तर किसान जो उत्पादन गर्छ, बिहान घाँस काट्छ, गोबर सोर्छ, हरेक गर्छ, तर उसको चप्पल चुडियो भने डोरी बाँधेर उसले चाहिँ काम चलाइरहेको हुन्छ क्या। अब यो चाहिँ बाध्यात्मक परिस्थिति हो।
बाध्यात्मक परिस्थिति, तर त्यो सिर्जित परिस्थिति हो नि त दाजु, होइन?
र अर्को कुरा के जोडे भने नि, यो परिस्थिति त ओलीलाई थाहा होला नि त, यहाँका हिजो भोट जितेर गएका नेताहरूलाई थाहा छैन र।
हजुर।
किसानको मुद्दामा जोडिँदै गर्दा आज यहाँबाट विजय भएर जाने राजेन्द्र लिङ्गदेन हो राप्रपाका अध्यक्ष, हिजो तपाईँको उति तलतिर घोडामाराबाट चाहिँ यहीँ पढाउने हाम्रो टिका गुरुआमा देवराज घिमिरे यहीँ तलतिर उसका भाइहरूसँग त हामी यही स्कुल पढाए फुलबारी होइन। यहाँको परिस्थिति परिवेश त सबै थाहा छ नि त। आज सभामुखको जिम्मेवार ठाउँमा त पुग्नु भएको छ नि होइन। किसानले यो क्षेत्रमा भोगेका समस्यालाई त नीतिगत रूपमा फलो गर्न सक्ने ठाउँमा ओली पनि छन्, ऊ चाहिँ देवराज छन् है। अब यहाँ के थियो, किन जोडेँ यो कुरा भने यी त सर्वहाराका नेता हुन् नि त, त्यही भएर भने है।
अब दाजु एउटा कुरा चाहिँ तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ कि लाग्दैन, हिजो त्यो जिम्मेवार पदमा नपुगुन्जेल यही वरिपरि उब्जेको खान्की खाएको बुद्धि राम्रै थियो, आज जिम्मेवारी पदमा बुद्धि पुग्ने बित्तिकै बुद्धि भ्रष्ट हुन्छ, खान्छन् चाहिँ के जस्तो लाग्दैन?
हजुर राम्रै थियो। यस्तो हो, बुद्धि त यो त सकिएकै हो कि, त्यो आज भर्खर सकिया होइन। अब यसलाई त तपाईँका ऊ त्यो भारतीय दूतावासले के के खुवाउँछ, बुद्धि त त्यस्तै पलाउने बनाउँछ नि त, हाम्रो यहाँको खाने होइन नि।
हजुर। हजुर।
अब यो दुधको कुरामा चाहिँ मैले के जोडेँ भने यही ठाउँमा हो 45, 46, 50ले दुध कलेक्सन भइरहेको थियो।
हजुर।
2 महिना, 4 महिना, 6 महिना, वर्ष दिनसम्म किसानले मूल्य पाएको थिएन कि, भनेको उसको त्यो दुधको पैसा पाएको थिएन।
हजुर।
तर हामीले फागुन 5 गते यो समूह मार्फत सञ्चालन गर्दै गर्दा मूल्य पनि हामीले 55 रुपियाँ बनाएको छ है एकैचोटि।
ए एकैचोटि। हजुर।
अनि दुध यो वरिपरिको दुध जब यहाँ लिएर आउँछन् उहाँहरूलाई हामीले 58 रुपियाँ दिएको छ लिएर आउँदा है। अब यति गर्दा पनि अब मैले अघि जोडेँ नि, नाफा घाटा आफ्नो ठाउँमा छ, तर मासिक रूपमा त्यो किसानलाई उसले जम्मा गरेको दुधको पैसा हातमा राखिदिँदा नि संसार जिते जस्तो फिलिङ हुन्छ क्या। 100-150 किसानलाई त्यो एक महिनामा त्यो तपाईँको घाँस काटेर उबारेर जम्मा गरेको दुधको पैसा।
दाजु अब रमाइला कुरा हुँदा हुँदै पनि हामीलाई पनि एउटा समयको पाबन्दी छ होइन, हामी लगभग कुराकानीको अन्त्यमा छौँ।
हजुर हजुर हजुर
अब तपाईँ एउटा चाहिँ सफल व्यवसायी भइसक्नु भएको मानिस, अहिले फेरि कृषिमा आउनु भएको छ, कृषिमै होमिँदै हुनुहुन्छ होइन।
हजुर हजुर
अब के छ भने हाम्रो देश नेपालमा युवा युवतीहरू अति कम हुनुहुन्छ, भएका विदेशमा हुनुहुन्छ होइन।
हजुर हजुर
अब सबैको केही न केही गरौँ भन्ने सोच पनि हुन्छ।
हजुर
यदि कोही चाहिँ कृषि सम्बन्धित कामै गर्छु म, अथवा बाख्रा पालनै गर्छु, अथवा कृषिमै आबद्ध हुन्छु भनेर यदि कसैले सोच्नुहुन्छ भने उहाँहरूलाई तपाईँको चाहिँ नि जस्तो आग्रह, उहाँहरूलाई सरसल्लाह के दिन चाहनुहुन्छ?
हजुर हजुर।
हामी अन्त्यमा छौँ।
अब यस्तो हो सर, अब यो अन्त्यको कुरा कडा भए पनि नि जम्मा जम्मी कुरा के हो भने यदि युवाले कृषि क्षेत्रमै काम गर्ने मानसिकता बनाउनु पर्छ भने एउटालाई एउटा ब्याङ्क एकाउन्टभन्दा अर्को एलाउड गर्नु भएन।
हजुर। एक व्यक्तिलाई।
एक व्यक्ति एक नम्बर एक एकाउन्ट्स।
हजुर।
अब यो अहिले जति जुन समस्या छ नि, किनभने किसानले गर्ने भनेको पेसोलाई लगानी चाहिन्छ।
हजुर।
लगानी आउने ठाउँ भनेको फाइनेन्सै हो, कि सहकारी जानु पर्यो, कि चाहिँ लघुवित्त, कि चाहिँ निजी ब्याङ्क, कि सरकारी ब्याङ्क जानु पर्यो।
हजुर।
अब राज्यबाट तपाईँको सञ्चालित निजी ब्याङ्क हुन् अथवा चाहिँ सरकारी ब्याङ्क हुन् होइन, त्यहाँबाट ल्याएर लगानी गरेर चाहिँ व्यवसाय गर्छु भन्ने कुरा हो भने तपाईँले बरु पासपोर्ट लिएर विदेश गए हुन्छ, किनभने मेरो अनुभवले त्यो भन्छ।
हजुर हजुर।
जुनै पेसो गर्नुहोस् तपाईँ जोखिममै हो, होइन? अब यदि युवालाई यी स्वरोजगार गर्ने र घर परिवारसँग बसेर 10-20 हजार रुपियाँ कमाउने गरेको राज्य लाग्छ भने त्यो सहज पनि छ है।
हजुर।
तपाईँको चाहिँ किसानलाई प्रोत्साहन स्वरूप सब्सिडी लोनहरू प्रवाहित गर्नु पर्यो नि त। त्यसलाई चाहिँ त्यो व्यवसायको अभिमुखीकरण तालिम त राज्यले गर्नु पर्यो होला नि त, होइन? उसलाई कुन पेसो कुन सेक्टरमा जाने हो, मासु उत्पादनमा जाने हो कि चाहिँ यता धान खेतीतिरको चाहिँ उत्पादनमा जाने हो कि दुध उत्पादनमा जाने हो कि होइन, अन्डाको चाहिँ लेयर्स कुखुरामा जाने हो कि, त्यो कुराको सुनिश्चितता पहिला गर्नु पर्यो। अब तपाईँ हामी चाहिँ अलिअलि पैसा कमाए भइहाल्छ भनेर अन्धधन्ध यो चाहिँ भिरमा ढुङ्गा गुर्किया जस्तो गुर्किएर लगानी गऱ्यौँ। अब यो फेरि यसलाई चाहिँ यसले प्रफिट दिने कुरा त निकै टाढा हो। अब हात हालिहाल्यो होइन, यहाँबाट उम्किने उपाय पनि छैन।
हजुर।
अनि यो भिरमा फलेको त्यो फरी जस्तो भइरहेछ क्या। र म युवाहरूलाई एकदम के सन्देश दिन्छु भने यदि राज्य तपाईँको पक्षमा उभिन्छ र तपाईँलाई सेवा सुविधादेखि हरेक पूर्वाधारमा चाहिँ सहयोग गर्छ भने तपाईँ आउनुहोस्, गर्नुहोस् कृषिमा, होइन भने अब ठग धन्दै टिक्ने हो, विदेशै जाने हो।
हजुर हजुर।